अहिले भात खान जानुपर्छ।
माथि खान्छ नि कलको जरो। हँ? माथि खाइन्छ कलको जरो भन्छ।
के हो, मात्रै आउँदैछ त।
के हो, के हो?
पाठा।
मजाले। ल, त हिल।
अस्तिको दिनदेखि।
किन फेरि?
अस्तिको दिन बिहान कराएको हेरेको है, भात पकाएन रहेछ। त्यतिकै चन्दिना गइ गयौँ। फेरि बेलुका आएर 10 बजीसम्म चन्दिना थियौँ, आएको। भात पकाइएन। हिजो बिहान फेरि यताउता हिँडेर भात नपकाएको, फेरि ढिलो आयो। ढाङ्गा बोकेर माथि चन्दी।
यो त देउरालीको।
लुगा कुहिसक्यो, कहिले धुन्छ? मुसा कुद्दैछ पेटमा।
नाच्दै बाउको जस्तो हुँदो रहेछ यत्रो।
छुसिँदैछ। त्यो अर्कै थोक चालु हालेको
खाइहाल्यो।
खाइहाल्यो।
दाले दिइराखेको थियो। दाले दिइहाल्यो।
कति कति पातियो कि देखि।
म त देखि सधैँ बाबुले बोकेको।
हरियो छ फेरि। अनि त थियो।
भाइले बोक्छ होला तिम्रो नानी।
के? मैला
बाँधेर भिन्दै पठाउँछ।
उनीहरूले इनुमा पहिला लडा पठाएको मैले यत्रो टुटुको भएको थियो नि।
भोक्ला तर त लडाएर त।
होसियार यस्तो।
लडाइसकेर भागिरहेको थियो। चियाको
खाने अमिलो।
मन त गर्नु। एउटा भैँसीको गर्नु पत्ता लगायो भने एउटा भैँसीको मन गर्छ। ए घडी लगायो भने
खाना खाने बेला किन झुकिन्छ नि?
चिन्छ क्या यसले। पहिले भात नछुनु पर्ने रहेछ।
भरे ध्रुक्कै डर्छ झन् ठुलो हुन्छ पछि त।
भोलि जाँच पकाइदिनु पऱ्यो भनेको।
कराइरहेको।
मेरो त कहीँ जुठाइ जस्तो लागेको।
मुस्कालाई नानाको पनि लिन आऊ भन्छ, को जान्छ?
भाइको छ नै। भाइ गए पनि नपुग्दैन। कसको लिएको पाइप चाहिँ? पनि लाउँछ र दुःख गरेर कति किनेर ल्याउनु पऱ्यो भनेको त।
के चाहिँ?
पाइप नि।
यहाँ पाइप
कहिले चाहिन्छ नि पानी तार्नु। बच्चा पनि दिन्छ एउटा। पानी हिँडेको नि त।
18 जान्दैन होला। त्यो होइन मुनिहरू लिन।
लुगादेखि गर्न।
त्यसरी।
उनको टोपी अर्को सुकाइदिएका।
टाउको चाहिँ कुची गइसकेको छ एकपट्टि।
त्यस्तो हुन्छ होइन र?
कहाँ चाहिँ त्यस्तो?
भाइ बहिनी भएको त जानिँदैन। नभएको त भन, भएको पनि।
एक पोका बनाइ पठाउँछ।